पारिदिनु।
मैले अब चाहिँ जस्तै यहाँहरूलाई जस्तै यहाँको समस्या आइसकेपछि विभागले हामीलाई स्थलगत रूपमा के हो भनेर छानबिन गर्न पठाएको हो र त्यो सन्दर्भमा आएर हामीले काम गर्दैछौँ। यहाँले जुन डाटा भन्नुभयो त्यो डाटा हामीले गरेको अध्ययनको आधारको डाटा होइन। हामीले चाहिँ कति कता गयो के भन्ने डाटा अहिलेसम्म निकालिसकेका छैनौँ। त्यो खालको सर्वेक्षण हाम्रो सकिसकेको छैन, होइन? त्यस कारणले त्यो डाटा चाहिँ हाम्रो चाहिँ डाटा होइन। र अर्को कुरो
कसको सुन्नु सर, कसको डाटा हो र यो काम गर्ने चाहिँ?
यहाँ रमेश सर यहीँ हुनुहुन्छ।
अनि त्यस्तो डाटा
काम गर्ने
रमेश सरले पनि भन्नुभएको छ कि त्यो डाटा हामीलाई यति
होइन,
त्यस्तो डाटा चाहिँ
आएको छ।
हामीले मैले तपाईँलाई बिहान पनि भनेको थिएँ, अध्यक्ष त्यो नभइकन।
कताबाट सम्प्रेषण भएको छ मलाई थाहा छैन। हामीले त्यसरी चाहिँ डाटा निकाल्ने गरी सर्वेक्षण सकिसकेका छैनौँ। हामी अहिले आधा आधी जस्तो काममा छौँ। त्यस कारणले चाहिँ स्थिति के हो भन्न सकिने अवस्थामा त्यो डाटामा हामी पुगेका छैनौँ, होइन? त्यहाँ त्यो डाटा निकाल्ने गरी सर्वेक्षण हाम्रो चाहिँ सकिसकेका छैन। अब रह्यो सिर्सिया नदी यो खण्डमा नेपाल भारतको सीमा हो भन्ने कुरामा दुविधा रहेन है। सिर्सिया नदीलाई सिमाना मानेको हो है। र सिर्सिया नदी चाहिँ ले आफ्नो चाहिँ कोर्स परिवर्तन गरिरहेको छ भन्ने पनि अर्को सत्य कुरा हो है। अब हामीलाई अहिलेको कन्डिसनमा होइन, वर्षाको कारणले यो तिनवटा अहिले चाहिँ हामी तिनवटा परिप्रेक्ष्यलाई चाहिँ हेरिरहेछौँ।
वर्षको कारणले
एक जहिले अहिले हामीले स्ट्रिप म्याप भनिरहेछौँ र अहिले हामी यो पिलरका खाल्डाहरू चाहिँ गडिरहेछन्। यो भनेको सुगौली सन्धि ताकाको जुन खोला थियो तत्कालीन अवस्थामा नक्सा बन्यो, त्यो नक्साका आधारमा त्यति बेला भएको नदी हो भन्ने आधारले जुन स्ट्रिप नक्सा बन्यो ती आधारका खाल्डा हुन् भन्ने एउटा तथ्य भयो। अर्को तथ्य के छ भन्दा हामीले 2022 सालमा यो ठाउँमा कित्ता नापीको नक्सा गरेको थियो नापी विभागले, होइन? त्यो खालको नापी गर्दाखेरि हामीले तत्कालीन बगेको खोलाको आधारलाई चाहिँ मानेर चाहिँ हामीले कित्ता नापी गरेका थियौँ, होइन? र खोलाभन्दा चाहिँ यतापट्टिको जमिनलाई हामीले नापजाँच गरेर जसको चाहिँ प्रमाण हो त्यो अनुसारको चाहिँ लाल पूर्जा वितरण गरेको पनि हो है। त्यो दुईवटा 22 सालमा, होइन?
कति सालमा सर यो? 22 सालमा।
22देखि 30।
त्यो सालमा गरेको हो, 22 सालमा गरेको हो।
22 सालमा गरेको लाल पूर्जा हो।
अब अहिलेको कन्डिसन भनेको खोला जहाँ छ त्यो यहाँहरूको आँखा अगाडि छ, होइन? हामीले हेर्दाखेरि चाहिँ एउटा जुन स्ट्रिप म्याप बन्यो 1816को सुगौली सन्धि पछिको चाहिँ आधारमा बगेको आधारमा भनेर स्ट्रिप म्याप बनेको छ।
सुगौली सन्धि।
2022 सालको एक्जिस्टिङ जमिनको अवस्था अनुसार नापी विभागको तत्कालीन नीति अनुसार नापिएको कित्ता नापीको नक्सा छ दुई। र अहिले चाहिँ यहाँहरूले देखेको खोला यो चाहिँ हाम्रो अगाडि छ। त्यसो हुँदाखेरि अहिले चाहिँ तिनटै कुराहरू हामीले यहाँ प्रारम्भिक अध्ययनमा हेर्दाखेरि तिनटै एकै ठाउँ भएको हामीले देखिएन। उहाँले 1860को जुन स्ट्रिप म्याप बनेको छ भन्ने यहाँ छ, त्यो बनेको आधारमा अहिले खाल्डा गनिएको छ है। त्यो त्यति बेला खोलाको सेन्टर हो भनेर कित्ता नापीको नक्सा हामीसँग अहिले यद्यपि छँदैछ, त्यसका आधारमा लाल पूर्जा जग्गा दर्ताका कामहरू भएका छन्, त्यो छँदैछ। तेस्रो अहिले जमिनको चाहिँ स्थिति छ। अब अहिले चाहिँ हामीले हेर्दा स्ट्रिप नक्सो आधारले जुन यहाँ खाल्डा खने गरिएको छ र हामीलाई जुन स्ट्रिप नक्सा उपलब्ध छ त्यो अनुसार चाहिँ अहिले यहाँसम्म त्यहाँदेखि यहाँसम्म आएका खाल्टा चाहिँ स्ट्रिप नक्सा अनुसार नै खनिएको भन्ने चाहिँ हाम्रो अध्ययनले देखिएको छ। र हाम्रो कित्ता नापीको नक्सा 2022 सालमा हेर्ने हो भने तपाईँ हामी बसेको जग्गा यो व्यक्तिको नाममा हामीले लाल पूर्जा दिएका छौँ र स्ट्रिप नक्सा हेर्ने हो भने अहिले यो 10 गज क्षेत्रमा पर्छ है।
तपाईँहरू यो जस्तै हाम्रो यसमा कुरा तपाईँहरूकोमा के छ भने नि, तपाईँ जस्तै यो त फर्मल कुरा जस्तो भयो, हामी पनि तपाईँले स्ट्रिप म्यापमा भनेअनुसार हेर्नुहुन्छ।
हजुर हजुर।